नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अश्विनी सिटौला। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। छलफलकै क्रममा रहेको ग्लोबल सिभिलाइजेशन इनिसिएटिभ जीसीआई नेपालमा कार्यान्वयन भएको चीनको दावी। जीसीआई अन्तर्गत नै पोखरामा ड्रागन बोट रेस भएको जिकिर। रोपाईँमा जुटेका सुदूरपश्चिमका किसानले डिएपी मल नै पाएनन्। 10,000 मेट्रिक टन आवश्यक पर्नेमा अहिलेसम्म 1600 मेट्रिक टन मात्रै आपूर्ति। आन्तरिक द्वन्द्व चर्किने सम्भावना बढेपछि रुसका प्रमुख शहरमा सुरक्षा व्यवस्था कडा। आफ्ना सैनिकहरू रुसी क्षेत्रमा प्रवेश गरेको वाग्नर समुहको दावी। र आईसीसी विश्वकप छनौटको अन्तिम खेलमा नेपाली क्रिकेट टोलीले नेदरल्याण्डसँग भिड्दै सुपर सिक्समा पुग्न जित्नै पर्ने, साफ च्याम्पियनसिप सेमिफाइनलमा पुग्न भारतलाई हराउनु पर्ने। चिनिया राष्ट्रपति सी जिनपिङले गत चैतमा मात्रै प्रस्तावका रूपमा अघि सारेको ग्लोबल सिभिलाइजेशन इनिसिएटिभ जीसीआई अवधारणा नेपालमा कार्यान्वयन भएको चीनले दावी गरेको छ। चीनले सहकार्यका लागि आग्रह गरेपछि नेपालमा छलफलकै क्रममा रहेका बेला जीसीआई कार्यान्वयन भएको चिनिया भनाई आएको हो। पोखरामा आयोजित दुई दिने ड्रागन बोट रेस फेस्टिभलको पहिलो दिन बिहिबार नेपालका लागि चिनिया राजदूत छन सोङले ट्वीट गर्दै भगिनी सहर पोखरा र लिन्झीको कला समूहले सिजाङ संस्कृतिको दृश्य प्रस्तुत गरेको उल्लेख गर्दै ड्रागन वेस्ट रेस जीसीआई कार्यान्वयनको कदम भएको बताएको छ। तर चीनका लागि नेपालका राजदूत विष्णुपुकार श्रेष्ठले जीसीआई अहिले अध्ययनकै क्रममा रहेको बताएका छन्। चिनिया अधिकारीले यही जेठ 29 गते चीनको औपचारिक भ्रमणमा रहेका राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनासँग जीसीआईमा सहभागी हुन आग्रह गरेका थिए। यसैबीच पोखराको फेवाताल किनारमा हिजोदेखि जारी दुई दिने Nepal China friendship dragon race फेस्टिभलमा आज अन्तिम प्रतिस्पर्धा हुँदैछ। छोटो समयमा रेस पूरा गरेका आधारमा छनौट भएका चार टिमले अन्तिम प्रतिस्पर्धा गर्नेछन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले बुधबार आफ्नो एक वर्षीय कार्यकालको फेहरिस्त समेटेर नयाँ आर्थिक वर्षको नीति कार्यक्रम सार्वजनिक गरे। महानगरले वर्ष दिनमा गरेका कामको समीक्षा हुनुपर्ने बेलामा मेयर बालेन्द्र आफ्नै अभिव्यक्तिका कारण विवादमा फस्न थालेका छन्। आखिर कस्तो रह्यो त महानगर प्रमुख बालेन्द्र शाहको वर्षदिन? सृजना बास्तोलाको यो रिपोर्ट।
मेयर शाहको कार्यकालको सुरुमै फोहोर मैला व्यवस्थापन गर्ने ल्यान्डफिल साइट बञ्चरे डाँडाका बासिन्दा आन्दोलित भए। काठमाडौँबाट 3 महिना फोहोर उठेन। शाह अघिल्लो वर्ष भदौमा टुकुचा खोला उत्खनन गर्दा विवादमा तानिए। यो विषय अदालतसम्म पुग्यो र अदालतले टुकुचामाथि बनेका व्यक्तिका घर जग्गा राज्यले हस्तक्षेप गर्न नमिल्ने आदेश सुनायो। बालेन्द्रको नेतृत्वमा भएको फुटपाथ व्यवसाय र सुकुम्बासी हटाउने अभियान पनि आलोचना मुक्त भएन। भारतीय चलचित्र रोक्ने क्रममा अदालतको अवहेलना हुने अभिव्यक्ति दिएपछि शुक्रबार मात्रै अदालतको अवहेलना सम्बन्धी रिट सर्वोच्चमा दायर भएको छ। अनुभव र गृहकार्य बिनै व्यक्तिगत निर्णयमा चल्न खोज्दा बालेन्द्र विवादमा तानिएको विज्ञको विश्लेषण छ।
अनुभवमा केही तलमाथि भयो होला, केही कुरामा गृह कार्य पुगेन होला, किनभने काठमाडौँ राजधानी सहरलाई व्यवस्थित गर्ने सहरी विकास भनेको आफैमा जटिल विज्ञान हो एउटा। उहाँ आफै इन्जिनियर हुनुहुन्छ प्राविधिक, तर सहर भनेको प्राविधिक मात्र होइन।
बालेन्द्रले चालु आर्थिक वर्षमा काठमाडौँ महानगरपालिकाको विकास निर्माणको क्षेत्रमा ठूलो आयोजनाहरूको सुरुवात गरेनन्। गत पुसमा प्रकाशित चौमासिक प्रतिवेदनमा विकास निर्माणमा जम्मा 17% खर्च देखिएको छ। यस वर्ष पुराना परियोजनालाई नै निरन्तरता दिइएको वडा अध्यक्षहरूको भनाइ छ।
को प्रक्रियाले गर्दाखेरि टेन्डर दुईचोटि तीनचोटिसम्म चाहिँ महानगरपालिकाको टेन्डर चाहिँ रद्द भएको कारणले गर्दाखेरि धुलो बाटोहरूलाई चाहिँ पिच गर्ने प्रक्रियामा चाहिँ केही ढिलाइ चाहिँ भइरहेछ।
काम गर्नको लागि हिजोको क्रमागत रूपमा भएका योजनाहरूलाई सम्पन्न गर्ने काम भएका छन्, हिजोका अधुरा कामहरूलाई पूर्णता गर्ने काम भएका छन् र हिजो हामीले पास गरेका ऐन नियम कानुनलाई कार्यान्वयनमा लगिएको छ।
राम्रा कामहरू, राम्रा योजनाहरूलाई नै निरन्तरता दिने कोसिस गरिएको छ। अलिक अगाडि भन्नुपर्दाखेरि हिजो एउटा परम्परागत हिसाबले आउने बजेट नीति कार्यक्रमलाई हामीले अलिक त्यसलाई संशोधन गरेर यो पटक चाहिँ अलिक वैज्ञानिक हिसाबले त्यसलाई चाहिँ अलिक जनताको मन छुने नीति तथा कार्यक्रम र बजेट ल्याएका छौँ।
यसमा र पहिलाकोमा त्यति भिन्न चाहिँ नि देखिएको छैन, केही केही फरक छ। त्यो जुन निरन्तरता हुने कामहरू भइरहेछ। अब अहिले एक वर्षको पिरियडमा जुन हुनुपर्ने कामहरू चाहिँ नि, जुन अब यो काम यो विकास निर्माणदेखि लिएर सम्पूर्ण काम भने दोस्रो वर्षदेखि मात्रै देखिन्छ क्या।
महानगर प्रमुख बालेन्द्रले आफ्नो एक वर्ष कार्यकालमा 30 ट्रक तार व्यवस्थापन गरेको, 95,338 वर्गफिट भूमिगत पार्किङ खाली गराएको, 18,983 होर्डिङ बोर्ड हटाएको, 465 संस्थागत विद्यालयका 12,970 विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराएको र 533 जनालाई निशुल्क उपचार गराएको दावी गरेका छन्। त्यस्तै 123 रोपनी जग्गा संरक्षण गरेको र 25वटा पार्क निर्माण गरिएको शाहले आफ्नो नीति कार्यक्रममा समीक्षा गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सृजना बास्तोला, काठमाडौँ।
धान रोप्ने तयारीमा जुटेका सुदूरपश्चिमका किसान डिएपी मल नपाउँदा मर्कामा परेका छन्। चर्को गर्मीमा मलका लागि दिनहुँ सदरमुकाम र सहकारी संस्थामा धाउने किसान मल नपाएपछि निराश भएका हुन्। कृषि सामग्री कम्पनी लिमिटेडमा माग अनुसार मल नआएपछि किसान मल बिना नै रोपाई गर्न बाध्य भएका हुन्।
रोपाइँ गरेर अहिले मल छैन, मल नभएर किसानहरू तडपिराखेका छन्। अहिले हाम्रो सुदूरपश्चिमको कहिले पनि मल पुगेको छैन, अहिलेसम्म कोटा भनेको कहिल्यै छैन।
भने बमोजिम मल खाद मल टाइममा नपाउँदाखेरि उब्जनीहरू घट्दै गएको छ। भोकमरीको आहारा एकदमै अहङ्कार मच्चिने जस्तो सम्भावना एकदम बढी नै छ। हामीले सोचेभन्दा राम्रो त टाइममै मल बिउको सदुपयोग हुन पाए अझ उब्जनी बढ्ने थियो।
सुदूरपश्चिममा धान खेतीका लागि तत्काल 10,000 मेट्रिक टन डिएपी आवश्यक पर्ने भए पनि अहिलेसम्म 1632 मेट्रिक टन मात्रै मल आपूर्ति भएको छ। सुदूरपश्चिमका लागि कोटा छुट्याइएको 1463 मेट्रिक टन मल पनि भैरहवाबाट नपुग्दा माग अनुसार किसानलाई मल दिन नसकिएको कृषि सामग्री कम्पनी लिमिटेडको भनाइ छ। मल अभाव भएपछि डिलरहरूलाई 15 देखि 40 क्विन्टलका दरले वितरण भइरहेको छ।
प्रतिशत सुदूरपश्चिमलाई कोटा छुट्याएको छ। सहकारीहरूले भने जति अब मल हामी दिन सकिरहेको छैन, त्यो कुरा सत्य हो।
सुदूरपश्चिममा देशका अन्य भेगभन्दा चाँडो रोपाई सुरु हुने भए पनि मल आपूर्ति ढिलो हुने हुँदा किसानले सधैँ अभाव झेल्दै आएका छन्। ताप्लेजुङको सिदिङवा गाउँपालिका 6 मेहेलेमा पहिरोमा पुरी हराइरहेकाहरूको काजक्रिया गरिएको छ। हराएको सातौं दिनसम्म पनि नभेटिएपछि कुशको शव बनाई परिवारले क्रिया गरेका हुन्। पहिरोमा परी एकै परिवारका सासू, बुहारी र नाति 63 वर्षीय भगीमाया, 33 वर्षीय सन्ध्या र 9 वर्षका प्रज्वल बुढा छेत्री बेपत्ता छन्। चारजना बस्दै आएकोमा घरमुली यादव बुढा छेत्री पारिवारिक कामले नजिकैको गाउँ पेदाङ गएकोले बाँच्न सफल भएका छन्। कतारमा रोजगारीका लागि गएका यादवका छोरा विदुर बुढा छेत्री फर्केपछि कुशको शव बनाई कावेली नदीमा अन्त्येष्टि गरी क्रिया गरेको छिमेकी खेल प्रसाद बुढा छेत्रीले बताए। पहिरोमा परी ताप्लेजुङको सिदिङवा गाउँपालिका 6 मेहेलेमा 3 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता र 3 जना घाइते भएका छन्। घाइते मध्ये एकजनाको विराटनगरमा उपचार भइरहेको छ। अलैँची खेतीमा प्रकोपकै रूपमा फैलिएको बगानको डढुवा रोग नियन्त्रणका लागि अहिलेसम्म प्रयोगमा रहेको उपचार पद्धति गलत भएको पुष्टि भएको छ। धनकुटामा रहेको राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान कार्यक्रमले पछिल्लो पटक गरेको अनुसन्धानबाट बगानको डढुवा राइजोक्टोनियाका कारण नभई फाइलसटीका नाम अर्कै ढुसीको संक्रमणबाट भएको पुष्टि भएको हो। यसअघि कृषि वैज्ञानिकहरूले नै बगानको डढुवा नियन्त्रणका लागि राइजोक्टोनिया ढुसी विरुद्धको उपचार पद्धति सुझाउँदै आएका थिए।
त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ अब चाहिँ म्यान्कोजेब प्रयोग गर्नुभयो भनेदेखि त्यो चाहिँ प्रभावकारी हुन्छ।
व्यावसायिक रूपमा अलैँची खेती भइरहेका कोशी प्रदेशका सबैजसो हिमाली र पहाडी जिल्लामा डढुवा रोगको प्रकोप छ। किसानका नाममा राज्यले उपलब्ध गराउने अनुदानमा गैर किसानको हाली मुहाली चल्दै आएका दृष्टान्त अनगिन्ती भेटिन्छन्। सरकारी सहयोग र अनुदानबाट वञ्चित वास्तविक किसान त आफूले पाउने सेवा सुविधाबारे सुईको समेत पाउँदैनन्।
झापाको बिर्तामोड स्थित कृषि थोक बजारमा निर्माण भएको कोल्ड रुम यसको गतिलो उदाहरण हो।
किसानले उत्पादन गरेका तरकारी र फलफूल कुहिएर खेर फाल्नु नपरोस् भन्ने उद्देश्यले झापाको बिर्तामोड स्थित कृषि थोक बजारमा निर्माण गरिएको 6वटा कोल्ड रुममा व्यापारीले कब्जा जमाएका छन्। कोशी प्रदेश सरकार र कृषि बजार व्यवस्थापन समितिको समेत गरी 2 करोड 18 लाख रुपैयाँ लागतमा निर्माण गरिएका यी कोल्ड रुम मध्ये किसानका नाममा एउटा मात्र छुट्याइएको छ। बाँकी 5वटा व्यावसायिक प्रयोजनका लागि ठेक्का लगाइएको छ। तर किसानलाई भनेर छुट्याइएको एउटा कोल्ड रुम पनि व्यापारीले नै प्रयोग गरेका छन्। बजार व्यवस्थापन समितिका पदाधिकारी भने किसानलाई कोल्ड रुमबारे सूचना दिँदा दिँदै आफ्नो उत्पादन नल्याइदिँदा व्यापारीकै सामान राख्नु परेको तर्क गर्छन्।
यो कोल्ड रुममा मात्रै होइन, यो बजारमा पनि किसानको जसले उत्पादन गरेर यहाँ वस्तु ल्याए त्यसलाई पहिलो प्राथमिकता दिएर किसानको हक हितलाई संरक्षण गरेर यो बजारमा किसानको पहुँच पुग्नुपर्छ भन्ने उद्देश्यले हामी लागेका छौँ।
कृषि बजार व्यवस्थापन समितिका पदाधिकारीले यस्तो तर्क गरिरहँदा झापाका अधिकांश व्यावसायिक किसानले कोल्ड रुमबारे खासै जानकारी नपाएको बताएका छन्।
हामीले उत्पादन गरेको चिज न बिक्री वितरण गर्न पाइन्छ कृषि थोकभित्र, न तपाईँको 9 बजे पछाडि हाम्रो उग्रेका सामान न कोल्ड स्टोरमा राख्न पाइन्छ। अहिलेसम्म हामीलाई समस्यामा कृषि थोकभित्र राखिएको छ।
कोल्ड रुम स्थापनापछि कृषि बजारका व्यापारीहरूले भने ठूलो राहत महसुस गरेका छन्। बाहिरबाट आयात गरिएको फलफूल र तरकारी लामो समयसम्म कोल्ड रुममा राख्न पाउँदा आफूहरूले पहिले जस्तो कुहिएर फाल्नुपर्ने समस्याबाट मुक्ति पाएको व्यवसायी बताउँछन्।
हामीलाई जतिखेर जति वस्तु निकाल्न पनि सुविधा हुन्छ र यहाँ हाम्रो कोल्ड रुम यहाँ कृषि बजारको भइसकेकोले गर्दाखेरि हामीलाई माल सामान राख्नका लागि पनि सहज भएको छ।
यद्यपि किसानलाई सहुलियतमा छुट्याइएको कोल्ड रुम समेत व्यापारीले नै कब्जा गरिरहँदा व्यावसायिक किसान भने समयमा बिक्री नभएको ताजा तरकारी र फलफूल त्यसै खेर फ्याल्न बाध्य छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।
रुकुम पश्चिमको जिल्ला सदरमुकाम खलङ्गा बजार क्षेत्रमा मापदण्ड विपरीत घुम्ती र टहरा बनाएर व्यवसाय सञ्चालन गर्दा जोखिम बढेको छ। सदरमुकाम खलङ्गा बजार र आसपासमा फलामको टेका लगाएर काठका घुम्ती र टहरा बनेका छन्। निश्चित मापदण्ड र भारवहन क्षमताको आंकलन नै नगरी जथाभावी बनाइएका यस्ता संरचनामा मानवीय गतिविधि सञ्चालन गर्दा दुर्घटनाको जोखिम बढेको छ। बजार क्षेत्र र सडक छेउछाउका निजी तथा सार्वजनिक जग्गामा यस्ता घुम्ती र टहरा बनाइएको छ। मुआवजा प्रदान गरिसकेको राप्ती लोकमार्ग छेउछाउ र सार्वजनिक स्थलमा बनेका घुम्ती र टहराहरू हटाउन 2069 असोज 13 गते बसेको मुसिकोट नगर कार्यपालिकाको बैठकले निर्णय गरेको भए पनि उक्त निर्णय कार्यान्वयन हुन सकिरहेको छैन।
आएको अवस्था छैन। अब हामी तत्कालै यसलाई चाहिँ कार्यान्वयन गर्ने सोचमा चाहिँ छौँ।
घुम्ती र टहरावालाहरूले भने आफूहरूले मापदण्डमा रहेर नै संरचना बनाएको दावी गरिरहेका छन्। सानो लगानीमा व्यापार व्यवसाय गरिरहेकालाई नगरपालिकाको निर्णय कार्यान्वयनमा आएमा मार पर्ने देखिन्छ। तर मापदण्ड विपरीत निर्माण गरिएका घुम्ती र टहराहरूले बजार क्षेत्रको सुरक्षा र सुन्दरतामा प्रत्यक्ष असर पारेको छ। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, संसदमा प्रधानमन्त्री र सांसद बीचको सवाल जवाफलाई कसरी लिनुहुन्छ? ए जवाफदेही बनाउने प्रयास, बी लोकतन्त्रको सुन्दर अभ्यास र सी औपचारिकता मात्रै। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।